सब्जी छ यस्तो, यिनीहरूको स्पेसल डिस छ, सधैँ यहीँबाट लान्छ। के हो यो? एक पावा दिनु न। टमाटर पनि किने। के साह्रो टल्केको यो घाम, पैसा तिर्नु पनि जिउ हजुरी गर्नुपर्ने। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। बेलुकाको 5 बजिसकेको छ साथीहरू। अनि घरमा बस्दा बस्दा वाक्क दिक्क लागेर म चाहिँ अहिले चाहिँ बजार हिँडेको साथीहरू, यसो सब्जीहरू अनि हिँड्नु। टेम्पू देखेँ कि रुन आइहाल्छ होइन, बजार हिँडेको टेम्पू भनेपछि हुरुक्कै हुन्छ नि त।
चढ्दा खुसी चढ्छ अनि झर्ने बेलामा खाली।
अनि घर बस्दा बस्दा वाक्क दिक्क लागेर हेर्नु न साथीहरू, घाम हेर्नु त यहाँ घाम के साह्रो टल्केको यो घाम। अनि यहाँ भेनालाई 10 चोटि फोन गर्दा बल्ल बल्ल रिसिभ गरेर बल्ल बल्ल आइपुग्नु भएको छ। के गर्नु, पैसा तिर्नु पनि जिउ हजुरी गर्नुपर्ने। ल साथीहरू हेर्नु न नि घाम निधारमा यस्तो भइरहेछ। अनि अल्छी लागेर आज चाहिँ हिँडेको यसो खात्राङ खुत्रुङ लिनुको लागि। अनि के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानु होला।
भनेपछि तिमीलाई पल्लो बजारमा छोडिदिइराख्नु पर्ने नि त।
पल्लो बजारमा किन छोड्नु पर्यो?
अनि कहाँ त? कहाँ छोड्नु त? ए हिमालय ब्याङ्कमा?
ब्याङ्क जाने यहाँ हुनु पर्यो नि, सिधै उयसमा जानु नि।
अनि कहाँ त?
अब सुरुमा सनस्क्रिन ल्याउनु पर्छ हौ पर डक्टर करुणाकोमा।
डक्टर करुणाकोमा भनेको पर।
त्यहाँबाट सनस्क्रिन ल्याएर अनि अरू त्यता
सनस्क्रिन भनेको डक्टर
त्यहाँ पल्लोमा।
यहाँ
यहाँ यहाँ यहाँ हाम्रो भान्जी सिरियललाई पिज्जा लगिदिनु पर्ने अरे हौ।
यस्तै पाराको नि छ ल्यास ल्यासी ऊ बल्ल बनाउँछ।
ल साथीहरू यहाँ पिज्जा अर्डर दिइराखेर गएको, भान्जीहरूले खानुहुने अरे कि त्यही भएर।
भनेको
ओ लागे
कति बजी?
यहाँ सनस्क्रिन लिन आएको त डक्टर करुणाकोमा त बन्द रहेछ भेनाश्री, बन्द रहेछ। बन्द रहेछ,
अब अनि खोलिएर आएर फेरि तपाईँ अरू ठाउँ पाउँदैन त?
पाउँदैन नि।
कस्तो अचम्मको
बेलुकाको सब्जी मन्डी त भिड रहेछ त। सब्जीहरू पनि के लानु हो, केही पो छैन त। त्यो आलु कसरी केजी हो? अस्ति लगेको भन्दा त अर्कै छ रहेछ कि क्या हो? अस्ति लगेको भन्दा त अर्कै रहेछ कि। साथीहरू म चाहिँ पर गएर आएँ अनि सनस्क्रिन पनि पाइनँ मैले। अनि यहाँ सब्जी मन्डी छिरेको छु, आलु लानुपर्ने छ हौ। 100मा 1.5 किलो अरे आलु चाहिँ। गर्मी के साह्रो गर्मी। ल अब आलु किनेँ, टमाटर किन्छु अनि काँक्राहरू यसो अलिअलि लिएर जाने हो। यस्तो भिड छ। 100को 1.5 किलो अरे टमाटर, 100को 1.5 किलो।
आधा किलो 40। भेन्डी परवल आधी किलो 50।
यो लिउँ त कति हुन्छ?
1 किलो मात्रै दिनु। ल टमाटर पनि किने, अब किन्छु म क्याप्सिकम, काँक्रा लानुपर्ने छ। यो क्याप्सिकम कसरी हो?
पाएको 40, आधी 70।
ल साथीहरू सब्जी किनेर निस्केँ, अब पर खोर्सानी किन्छु। अनि अहिले चाहिँ बेलुकी पख भएर चाहिँ अलिक भिड छ क्या बढी। यो चाहिँ नयाँ सब्जी मन्डीमा हो। राजमा लानु पर्यो, राजमा। यो राजमा कसरी हो?
त्यो 280।
पाक्छ है मजाले?
नयाँ पाक्छ।
आधी दिनु न। यो
त्यो पनि सही मेरो।
एक पावा दिनु न। ल अब खोर्सानी पनि किन्यो। अनि फलफुलहरू चाहिँ केही बोकिनँ मैले आज। किवी खानु मन परेको, किवी छैन है। यो एभोकाडो पनि अस्ति लगेर बिग्रियो बिग्रियो मेरो। अब चाहिँ सबै भइसक्यो। अब पर चामल किन्छु अनि त्यही अघि अर्डर गरेको पिज्जा लिएर जाने हो। अब चाहिँ यस्तै छ। यहाँ रहेछ हरियो काँक्रा, कसरी रहेछ? खै यो काँक्रा हेर्नु पर्यो, कसरी हो?
80 रुपियाँ पाउ। काँक्रा 150।
आमामा ठुलो मात्रै रहेछ त हौ, सानो रहेनछ, ठुलो मात्रै रहेछ।
सानो सानो छ त मसिनो, त्यत्रो मसिनो।
कत्रो कत्रो काँक्रा पनि, बाफ्रे काँक्रा। काँक्रा पनि लानु चाहिँ पर्ने थियो। यो सुन्तला। स्याउ कसरी हो?
300।
300?
280 रुपियाँ।
पोलिथिन दिनु न एउटा। कालोवाला अङ्गुर हो। कसरी हो यो चाहिँ? पावा? एक पावा लगाइदिनु मलाई।
यो यति बेला सिजन राम्रो हुन्छ यो। के हो?
खानु नि एउटा खाएर भन्नु नि तपाईँ भन्नु नि।
के औषधि हुन्छ हौ?
हुँदैन के औषधि हुन्छ, यहाँ हामी पनि खाएको खाएकै गर्छौँ।
होइन होइन, 20 केजीकै कतिको? ल अब यहाँ हामी आएको छौँ चामल लिनुको लागि।
एउटा
एउटा होइन?
एक बोरा, एक 20 केजीवाला हुन्छ नि। सधैँ सधैँ यहीँबाट लान्छ। कति छ भएको छ अहिले?
2300।
हँ?
2300, 2550 भयो।
अस्ति तपाईँले 2150 कि कतिमा लगिदिनु भएको होइन?
1900 पनि लग्नु भयो नि त अब।
अँ लगेको।
अनि अहिले अब
2300 अरे आमा।
2300 छ अहिले चाहिँ, तर 2550 भइसकेको छ क्या। हामीसँग भएको त 2300मा लानु।
ए
अब आउने चाहिँ 2550 पर्छ।
अनि यो किसान
किसान 1600।
ल ए चामलको भाउ बढेर आकाश छोइसकेछ।
अब
1900मा पनि खाइयो एकचोटि त।
हो नि, आएको त खै के भएको त?
र त
1900मा खायो, 2150 खायो, अझ 2300।
100 150 100 150 बढेको छ।
अँ हौ, त्यो टेम्पोमा हालिदिनु न। ओ जमजम यहाँ लगाइदिनु भएन। ल अब चामल पनि लियो। आइ कसरी बस्नुपर्ने चाहिँ कसरी हो? आइ तेरिका तर टाङ फालेर बस्नुपर्ने बेला भएछ। अब परबाट पिज्जा रेडी भएको छ कि छैन? गर्मी के साह्रो भएको, नुहाएर हिँडेको र पनि गर्मी। ल साथीहरू, अब मेरो चाहिँ सबै कामहरू छैन नि, सोध्नु सोध्नु भएन, सोधौँ सोधौँ।
सोधौँ हाम्रो पिज्जा कस्तो हुँदैछ, ओभनमा छ जस्तो छ पिज्जा। पिज्जा हामीले भनेको थियो चिकन पिज्जा होइन त?
अँ। अब यो उयो गर्दा त ए रेडी रहेछ त। ल साथीहरू, पिज्जा पनि लियो। साथीहरू, अब हामी चाहिँ घर लागेको, यहाँ खाजा खाएर जानु पर्यो भनेको प्याक रहेछ मान्छेहरू। अनि सबै पिज्जा पनि हामीले लिइसक्यो। अब चाहिँ जाने, भोक चाहिँ लागिरहेछ। बिहान खाना खाएदेखिको केही खाएको छैन। अब घरमा गएर भात पकाएर खानु पर्ला जस्तो छ। साथीहरू आइपुग्यो।
दुई चार दिन चाहिँ अस्ति साह्रो पारो, तर पनि काम गरिराखेँ, खाइराखेँ।
अब भेनासिरी भएपछि यति दुःख त गर्नु पर्यो। ल साथीहरू, म चाहिँ आइसकिसकेँ फाइनली। अनि यहाँनिर भान्जीहरूको स्पेसल डिस छ। कता हो पोख्यो कि के भयो कि कसो भयो, उल्टो भयो कि सुल्टो भयो? ए यी चिकन पिज्जा अरे, यस्तो खाइसक्छ त नानीहरूले अब
है।
केही हालिदिएको रहेनछ, मसरुम ससरुम पनि केही रहेनछ, क्याप्सिकमहरू पनि। तर केटाकेटीलाई यस्तै हो, लानु र बढी चिज रहेछ, म त नखाने होला।
केटाकेटीलाई यस्तै हुन्छ। नखाने
खानु चाहिँ मन लागेको छ कि, तर फेरि यो चिज बढी रहेछ क्या, हेरेँ मात्रै। अब भात पकाएर खान्छु, बिहान भात खाएदेखिको केही खाएको छैन।
ए खाजा नखाइ आउनु भएको होला।
अँ, त्यहाँ थुक्पा खानु भनेको भिड रहेछ, फेरि सेलाउँछ भनेर। अनि साथीहरू, म चाहिँ घर आइसकिसकेको छु है। अनि आज बजारमा पनि खाजा केही खाइएन, बिहान खाना खाएदेखिको दिनभरि पानी खाएँ, अनि त्यसपछि ड्राई फ्रुटहरू खाएँ, अनि अघि कोला खाएँ, त्यति नै हो। अनि अहिले चाहिँ लास्टै भोक लागेको छ है। अनि भोक लागेर सब्जी पकाउने जाँगर पनि चलेन, अनि त्यही भएर आज चाहिँ अब यो चिज चाहिँ मैले खानु चाहिँ नहुने हो होइन, तर यस्तैकै मात्रै क्रेभिङ हुन्छ है साथीहरू। अब यो चाहिँ मलाई चाहिँ मैले चाहिँ नखानु पर्ने हो होइन। हेर्नु न, मलाई रुगामर्गी लाग्ला जस्तो भइरहेछ कि यो नाकहरू पुरै पोलिरहेछ, मलाई फिक्स रुगामर्गी लाग्छ। अनि त्यसपछिबाट अलिक अब त्यही भएर अनि आज चाहिँ बासी भात पनि छ होइन। अनि बासी भात भएको बेला चाहिँ यसो, अनि आजको मेरो सब्जी के छ म हजुरलाई देखाउन गइरहेको छु है। आजको मेरो सब्जी छ यस्तो है। धेरै समयपछि चाहिँ मैले यसरी फेरि बनाएर खाँदैछु। यो चाहिँ करेन्ट हो, करेन्टमा क्याप्सिकम गाजरहरू लगाएर। ल साथीहरू, यस्तै मात्रै खानु मन लाग्छ, पिरो अमिलो गुलियो भनेको चाहिँ हेर्नु मन लागेको छैन है। अनि अब यसमा चाहिँ बासी भात लाउने हो, अनि त्यही असर नगरोस् भनेर चाहिँ भेजिटेबलहरू हालेको छु। बेलुकाको खाना चाहिँ मेरो यही हो है, बासी भात अनि चाउचाउ। ल आजको मेरो बेलुकाको खाना चाहिँ यस्तै छ, बासी भात अनि करेन्ट चाउचाउमा भेजिटेबल मिसाएर। अनि कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ साथीहरू खाना पकाउनु पनि, अनि बासी भात भएको थियो त्यही भएर। अनि सब्जीहरू पनि ल्याएको थिएँ, यसो भेजिटेबलहरू पनि लिएर आएको थिएँ, त्यही भएर खानु पऱ्यो भनेर। हेर्नु न पसिना आएको। बिसाउने चिज नै मिठो हुन्छ हुनु चाहिँ। आमामामामा कति साह्रो हट हट। हेर्नु न यहाँ चाउचाउ भात। साथीहरू, म चाहिँ खाना पनि खाइसकिसकेँ अनि अब चाहिँ रेस्ट गर्न आँटिरहेको छु। अनि त्योभन्दा अगाडि चाहिँ मैले भिडियो इन गर्नुपर्ने हुन्छ। पानी पर्दैछ क्या साथीहरू, हावा पानी आइरहेछ, म बोलेको चाहिँ सुनेको छैन होला। अनि आजको भिडियो चाहिँ हल्का बजार सपिङ गरिएको थियो होइन, त्यही सम्बन्धी भिडियो लिएको छु। I hope हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।